मलाई खासै धेरै गफ त हान्न आउँदैन।
यो हो मेरो पुरानो चेयर, जुन चाहिँ मेरो मम्मीले चाहिँ फेर अर्को चेयर लिएर आएछ। तँलाई दुनियाँ दिवाना सामान किन्नुपर्छ, एउटा चेयर चाहिँ किन्न सक्दैनस् भनेर सधैँ गाली गर्छिन्छ। Welcome channel, thank you so much for coming back. अनि यो चेयर चाहिँ मलाई के हुन्छ भन्दा यसले मेरो धेरै कुराहरू देखाएको छ, जस्तै हुन्छ नि मेरो स्ट्रगल, मेरो प्रोग्रेस, सबै कुराहरू देखाएको छ। अनि मलाई माया लाग्छ क्या। अन्त कति पर्ला बेबी यस्तो एउटा चेयरलाई? 20,000,
20-25 हजार पर्छ।
20-25 हजारमा एउटा चेयर आउँछ, तर मलाई फेर्न मन छैन। अब
यसको कभर चाहिँ 3000मा फेर्न पाइन्छ।
अनि अस्ति हामीले बुझ्न गएको थियौँ यसको के गर्न सकिन्छ भनेर। यसको यो जुन ऱ्याक्जिनहरू छ यो चाहिँ 3000मा फेर्न पाइयो, 3-4 थाउजन्डमा फेरौँ भन्थ्यो, त्यो चाहिँ गर्नु पर्ला है। चेयर चाहिँ मलाई फाल्नै मन छैन क्या यो, त्यही रिजनले हो म अड्किरहेको चाहिँ। तपाईँहरूले सधैँ मेरो ब्याकग्राउन्डमा चाहिँ यो चेयर देख्ने चाहिँ अलिकति एस्थेटिकली नन प्लिजिङ होइन, प्लिजिङ छैन नि त देख्ने चाहिँ मलाई, त्यही भएर I love this chair है। म 6 क्लास पढ्दादेखिको चेयर हो। अनि you know the attachment things, यस्तो एट्याच भइन्छ नि। मेरो पहिलाको एउटा क्यामेरा थियो नाइकोन D7500 भन्ने, अनि त्यो बेच्दाखेरि त ओहो मैले 175 कतिमा किनेको थिएँ, 175 80, मैले 1,12,000मा बेचिदिएँ। अब it was very bad deal. म सानो थिएँ, मलाई थाहा थिएन, मैले बेचिदिएँ होइन, घाटा खाएर। हतार थियो, रस थियो मलाई अर्को क्यामेरा किने, मैले बेचिदिएँ। तर त्यो बेच्दाखेरि मलाई घर आएर 3-4 दिनसम्म पुरा I was very sad हुन्छ नि। एउटा मान्छे ब्रेकअप फेजमा कस्तो हुन्छ, ब्रेकअप फेजमा त्यही याद आइरहने, उसकै याद आइरहने, के हो कसो हो, अब आउने कुरा कस्तो हुन्छ भन्ने होइन, मलाई त्यस्तै भइरहेको थियो। अनि त्यसपछि मैले त्यो बेचेँ, अनि अर्को क्यामेरा किनेँ, एउटा सोनीको क्यामेरा किनेँ। एन्ड then त्यसपछि त फेरि अब सोनीमै आइपुग्यो, सोनीमै चलिरहेको छ अहिले म। I'm shooting it this from अस्तिको भिडियो, अस्तिको क्यामेरा कस्तो आइरहेछ क्वालिटी, अलिक लो लाइट पर्फर्मेन्स राम्रो छ भनेर हो। किन भन्दाखेरि इनसाइड यो इन्डोर खिच्दाखेरि चाहिँ पुरै सबै बत्ती बालेन भने चाहिँ लाइटिङ पुग्दैन नि त। अनि त्यो हिसाब चाहिँ अलिकति के भन्छ वाइड एपर्चर भएको लेन्स लियो भने चाहिँ it would be good भन्ने ठानेर मैले लिएको हो। अब कस्तो आइरहेछ अब तपाईँहरूले भन्ने हो त्यो कुराहरू चाहिँ है त। अनि आज चाहिँ स्याटरडे, आज सबैजनाको छुट्टी होला, तर लक्ष्मण सबैजनाको स्याटरडे छुट्टी हुँदैन। डक्टर्स, नर्सेस, हेल्थ प्रोफेसनल्स अनि अरूहरू जस्तै फायर फाइटर्स, यस्तो यस्तो इमर्जेन्सी सर्भिसेसमा भएको मान्छेहरू चाहिँ सधैँ जानुपर्छ। सो मेरो आज हस्पिटलमा I have my work today. अनि मोर इम्पोर्टेन्ट is आज म मेरो एउटा स्कुल जान्छु भन्नाले मेरो I studied in VS Niketan, तर थाप्थलीवाला भिएस निकेतन थियो, पछि बेच्यो, नाम अलिअलि मोडिफाई गरियो, तर जरा त त्यही हो नि त मेरो। अनि त्यो ठाउँबाट चाहिँ मलाई बोलाउनु भएको थियो, आज प्यारेन्ट्स डे छ, आज आउनु होला है भनेर। सो एकछिन त्यहाँ जान्छु। मैले हस्टेलमा चाहिँ हाम्रो डाक्टर साहबलाई चाहिँ एकछिन हेरिदिनुहोस् न है, म आउन्जेलसम्म एकछिन हेरिदिनुहोस्, म लगभग 12-1 बजीतिर आउँछु, and then I take over. म तपाईँको पर्सि तिर्दिउँला नि त आवर्स भन्ने हिसाबले आजको प्लान यस्तै यस्तै नै छ।
Now, to do the honor, to present the cap, gown, and the certificate, once again, I would like to request our chairperson for today, Mrs. Kiran Hamal, ma'am, our principal, Geeta Chaudhary, ma'am, and I would like to request our special guest for today, Dr. Avishkar Raj Regmi, on the stage to do the honor, please. Okay, from Dorami, I would like to call Master Ayan Kharel.
The roads that lay open are many. When the old one's gone under the knife, and I can feel the sun on my skin.
I would like to call next Prijan Rokaya, Jersey 7. Present the token of love to Mr. Dr. Avishkar Raj Regmi. Avishkar Raj Regmi was the respected alumnus or the ex-student of Vinayak Santiniketan School. Dr. Avishkar Raj Regmi, I would like to invite you on the stage and take the award, for which I would like to make you stay some more for more while to give a short speech.
Good afternoon भइसक्यो होला है। गुड आफ्टरनुन सबैजनालाई। यहाँ हाम्रो चेयरम्यान, प्रिन्सिपल म्याम, टिचर्स अनि गेस्टहरू अनि पेरेन्ट्स, गार्जेन्स अनि सबै पछाडिबाट सुनिरहेछन् होला भाइ बहिनीहरूले, सबैजनालाई नमस्कार। म डाक्टर आविष्कार Regmi.
त्यही भएर बच्चा बच्चीहरूलाई चाहिँ सधैँ नै साँचो बोल्नलाई प्रेरित गर्नु होला। केही गल्ती गरिहाले पनि उसले घर आएर चाहिँ साँचो बोलोस् क्या। केही मिस्टेक गरिहाले पनि तपाईँबाट लुकाउनु नपरोस्, तपाईँ साथी बन्नु पऱ्यो क्या त्यो बच्चाको। Honesty has always been the best policy. अनि थर्ड भनेको पर्सेभरेन्स। कहिले कहिले चाहिँ सबै कुरा सक्सेस एकैचोटिमा आउँदैन, एकैचोटिमा सबै मान्छे सक्सेसफुल हुँदैनन्। कतिजनाले होप छोडेर त्यो बाटो नै चेन्ज गर्नुहुन्छ, कतिजनाले चाहिँ लागि पर्नुहुन्छ, डट्नुहुन्छ, दुई चारवटा प्रयासपछि त्यो कुरा पाउनुहुन्छ। अनि सायद यो दुनियाँमा सक्सेसफुल मान्छे नै तिनीहरूलाई नै भनिन्छ, होइन र? त्यही हो, यही तिनवटा कुरा, एउटा होप, अनेस्टी र पर्सेभरेन्स, यो तिनवटा तपाईँहरूले आफ्नो बच्चाहरूलाई सिकाउन सक्नुभयो भने चाहिँ तिनीहरूले पक्कै जिन्दगीमा केही चाहिँ गर्छन् है, खतरै गर्छन्। मलाई खासै धेरै गफ त हान्न आउँदैन। Thank you so much सुनिदिनु भएकोमा।
This morning has a clearer light as I need to see the horizon and the
ए मेरो क्यामेराको सेटअप चाहिँ अलिकति स्टेबलाइज चाहिँ हुँदैन, यसले अलिकति स्टिफ ह्यान्ड चाहिन्छ, तर क्वालिटी चाहिँ ड्याम असमै दिन्छ। ओ नेपाललाई यहाँ आउनु, यहाँ हेर्नु, यहाँ सामान, यहाँ सामान हेर्नु न, सामान मेरो। ए
किन त्यस्तो गरे? के अहिले फेरि के यो अहिले त क्यामेरै पुरै यो थिएन नि त।
पुरै क्यामेरा। आज बिहान चाहिँ म एउटा प्यारेन्ट्स डेमा गएँ, मेरो पुरानो स्कुल। म थापाथलीको भिएस निकेतन पढेको थिएँ। अहिले चाहिँ अलिकति ओनरसिपहरू चेन्ज भएको छ, त्यो अलिकति स्कुलको नाम पनि चेन्ज भएको छ, तर उहाँले सम्झिनु भयो मलाई, तपाईँ यहीँ पढ्नुभएको पुरानो स्टुडेन्ट भन्ने हिसाबले। अनि they invited me as the special guest. त्यो सुन्दाखेरि सुरुमा चाहिँ ए ल हुन्छ भन्ने, तर पछि चाहिँ यस्तो सरियल के हुन्छ नि, एउटा आफूले पढेको स्कुलमा आफै चिफ गेस्ट, स्पेसियल गेस्ट भनेर जाँदाखेरि चाहिँ अर्कै फिलिङ हुँदो रहेछ क्या, के भन्ने म त पुरा हुन्छ नि अब नर्भस भनौँ कि खुसी भनौँ। त्यहाँ गएर पोडियममा उठेर त्यहाँ उभिएर बोल्दाखेरि छ मसँग मलाई मेरो फुपूले, फुपू पनि हुन्थ्यो त्यो भिडमा, अनि फुपूले खिच्नु भएको रहेछ, त्यो भिडियो पठाइदिनु भयो मलाई। हेरेँ मैले, अब बोल्न त के के बोल्यो के के बोल्यो, यो भिडियोमा बोल्ने बानी हुन्छ, यसमा कन्ट्रोल हुन्छ नि त, अब एडिट गरेर फाल्न पनि मिल्छ, रिटेक गरेर मिल्छ, तर त्यहाँ त लाइभ हो, मान्छेहरूको अगाडि सबैजना पेरेन्ट्सहरूको गार्जेन्सहरूको अगाडि बोल्दाखेरि सही कुरा बोलेको बोल्ने नै भइरहेको थियो कि मलाई एकछिनपछि चाहिँ। पछि भिडियो हेरेर चाहिँ ओके मैले बोलेको कुराहरू त ठिकै कुरा हो नि त, होइन भयो। आजको भिडियो सुट भइरहेको थियो मैले जुन टिकटकमा यो मेडिकल टक्सहरू भनेर मेडिकल टिप्सहरू अथवा मिथ ब्रेकडाउन भनेर राखिरहेको हुन्छ नि त, त्यसको अब केही भिडियोजहरू आज सुट गरेको थिएँ। अनि हाम्रो हस्टेलबाट धेरैजना चाहिँ आयो। नन्दु चाहिँ उता गएको थियो, पार्टी थियो आज, पार्टीमा थियो, चेन्ज गरेर आज त
पार्टीमा आज। चेन्ज गरेर अब घर जान लाग्यो।
ठिक छ। अघि आएको हो खासमा, मेरो अगाडि चेन्जै नगरी आएको थिएँ मैले। नन्दलाई बाहिर बस्छ, म भिडियो बोले जस्तो गर्छ नि, त्यसपछि तिमी आऊ भनेर भनेको थिएँ। होइन, I want everything र, मलाई I could have act, तर मलाई चाहिँ र नै मनपर्छ क्या सबै कुराहरू, अलिकति र फुटेज भए पनि अनि रियलिस्टिक हुन्छ नि त।
हजुर,
एक्टिङ मेरे बस के बात नहीं है।
बात नै।
ठिक छ, ल गुड नाइट, भोलि भेटौँला।
ल हुन्छ, ल बाई बाई।
भोलि छ तिम्रो कति आउँछ?
हुन्छ, भोलि छ बिहान 7 बजे।
ओके म यहीँ हुन्छ बिहान, ल बाई बाई।
ओके, ल बाई, गुड नाइट।
त्यही हो, अब भिडियोजहरू बनिरहेको छ and I don't know how does the quality is. अब तपाईँहरूले इन्स्टाग्राम टिकटकतिर जानुहोस्, हेर्नुहोस्, क्वालिटी कस्तो छ लेखिदिनुहोस्। राम्रो छ, मजा छ। ओ सही है, फोकस चाहिँ दामी फोकस गर्छ या, म खुसी भयो। वर्थ it investment हो क्या यो चाहिँ, वर्थ it investment. ठिक छ, अब आज खानासाना खाइसकेँ मैले। मेरो फरेभर यो बहिनीको होइन, मेरो भइसक्यो च्याप पुरै। यो चाहिँ खाना खाएँ, घरबाट आएको थियो। अब एडिट गर्दैछु, एडिट चल्दैछ, सकाएपछि अलिक ग्लो एकछिन। अहिले बिरामी हुन्न, अहिले बिरामी हुनुहुन्न, एकजना पनि हुन्न आज हस्पिटलमा। त्यो सो मेरो आज चिल डे,